आज नन्द उत्सवको प्रसाद भनेको माखन मिश्री हो। माखन मिश्री बाँडेकै छैन। सबैजनाले यहाँबाट माखन मिश्री लिएर जानुहोस्। र यहाँ दही दुध यो चाहिँ आएको छ, अहिले उता प्रसाद के बाँडिँदैछ यो लिएर गएर यो पनि बाँड्नुहोस्। र माखन मिश्री सबैजनाले लिएर जानुहोला आजको प्रसाद। र बेलुका समयमा नै आउनुहुनेछ पक्कै पनि भन्ने आशा छ।
भक्त सज्जन महानुभावहरू, हामीसँग हजुरहरूका सौगातहरू, हजुरहरूले यज्ञलाई आफ्नो रूपबाट ग्रहण गरेर म पनि त यज्ञको कर्ता बनेर यो यज्ञलाई उम्काउनुपर्छ भन्ने मानसिकताका साथ हजुरहरू सहभागी भइरहनु भएको छ। हामीलाई अपार माया गरिरहनु भएको छ। हाम्रो यो भागवतीय यात्रामा सँगै सँगै यात्रा गरिरहनु भएको छ। यस्ता परम पुण्य परमात्मा सहितका भक्त सज्जन महानुभावहरूलाई हामी यहाँबाट धेरै धेरै सकेसम्मका शुभ आशीर्वादहरू व्यासीय मञ्चबाट प्रदान भइरहन् भन्ने कामना गर्दै अहिलेलाई राधा घिमिरेजी हुनुहुन्छ बुढा नीलकण्ठ नगरपालिका 7बाट कार्यक्रमको अपार सफलताको कामना गर्दै 1005 अर्पण गर्नुभएको छ। आइदिनु होला व्यासीका करकमलबाट टिका प्रसाद अनि यो श्रीयन्त्र ग्रहण गरिदिनु होला भन्ने कामना गर्न चाहे। विलम्ब नगर्नुहोला महानुभाव, भक्त सज्जन महानुभाव। अनि त्यसै गरी आफ्ना यी सप्रेम भेटहरू नछोड्नु होला, हजुरहरूले सबैले मागेरै भए पनि लैजानु होला। यसै गरी चन्द्रागिरी 7बाट कार्यक्रमको अपार सफलताको कामना गर्दै वैकुण्ठ कार्कीजीले 1101 अर्पण गर्नुभएको छ। जोरदार ताली स्वागत गरौँ महानुभाव, आइदिनु होला। व्यासीका कर कमलबाट यो हजुरहरूलाई अर्पण गरिएको शुभ आशीर्वाद रूप भेटलाई यो ग्रहण गरिकन हजुरहरूका घर परिवार सबैमा सुख समृद्धि शान्ति छाओस् भन्ने कामना गर्दै सबै सबैमा आज जन्मिनुभएका भगवान श्रीकृष्णको कृष्ण जन्म उत्सव कहिल्यै पनि ननासिने गरी सदा सर्वदा हजुरहरूका सिरोपर, हजुरहरूका घरमा, केटाकेटीहरूमा, व्यापार व्यवसायहरूमा सदा सदा सर्वदा भइरहोस्।
हुन्छ त, म तपाईँ लेख्नुभयो भन्दा भन्दा हिँड्नुभयो होइन। छ
अब भगवान श्रीकृष्ण जन्मिसक्नु भएको छ, अब सधैँभरि यहीँ हुनुहुनेछ।
उहाँलाई गरिदिनु एउटा बनाएर कस्तो त्यो उयो आफ्नो फ्रेम सिधा काटेर उहाँ रुँदैन त बनाइदिइहाल्नु।
मात्रै नभइकन हामी 9 गतेसम्म भगवान श्रीकृष्णलाई पनि साक्षी राखेर यज्ञलाई अगाडि बढाइरहनेछौँ, कार्यक्रमलाई अगाडि बढाइरहनेछौँ। तदर्थ पनि हजुरहरू सबै सबै भक्त सज्जन महानुभावहरू, ग्रामवासी महानुभावहरू, क्षेत्रवासी महानुभावहरू, नगरवासी महानुभावहरू, समस्त देशवासी महानुभावहरू, ओंकार परिवारका जहाँ कहीँ हुनुहुने, जहाँ कहीँबाट पनि हुनुहुन्छ सम्पूर्ण महानुभावहरू यहाँ आइकन यस यज्ञको सम्पूर्ण पुण्य प्राप्त गर्नुहुन हार्दिक हार्दिक निमन्त्रणा गर्दछौँ। आयोजक होटल अमप्रस्थ एन्ड ब्याङ्केट परिवार, सहकारी वैदिक सनातन नेपाल। त्यसै गरी यज्ञको सम्पूर्ण लाभका लागि हजुरहरू आइरहँदा हामी पनि असाध्यै हर्षोल्लासित छौँ। यो व्यासीय मञ्चबाट हजुरहरू सबै सबैलाई हार्दिक हार्दिक स्वागत छ, हार्दिक हार्दिक निमन्त्रणा छ। आजको दिवाकालीन सत्र यही विश्राम हुने गर्दछ। रात्रिकालीन सत्र 7 बजेदेखि हामी पुनश्च हामी रात्रिकालीन सत्र 7 बजेदेखि चलाउनेछौँ। हजुरहरूको सबै सबैको समुपस्थिति रहनेछ भन्ने कामना गर्दै अहिलेलाई प्रसाद ग्रहण नगरिकन कोही पनि नजानु होला। बाटोमा हिँड्दै गर्नुभएका सम्पूर्ण भक्त सज्जन महानुभावहरू, ग्रामवासी महानुभावहरू, जसले घर घरबाट कथालाई श्रवण गर्नुभएको छ उहाँहरू पनि आएर प्रसाद लिएर जानुहोला। आफ्ना घरका छर छिमेकी इष्टमित्र बन्धुबान्धव सबैका लागि प्रसाद तयार छ। हजुरहरू सबै सबैले प्रसाद लगिदिनु होला भन्ने कामना गर्दै अहिलेलाई आजको दिवाकालीन सत्र, षष्ठम दिवस दिवाकालीन सत्र श्रीकृष्ण भगवानको जन्मोत्सव सहित आजलाई अहिलेलाई यति नै हामी विश्राममा जान्छौँ। साँझ 7 बजे हामीलाई नबिर्सिनु होला भन्ने कामना गर्दै सबै सबैलाई श्रीकृष्ण जन्मोत्सवमय शुभकामना, शुभकामना, शुभकामना। जय होस्।